अटेर गरेर फोटो खिच्ने काम भइरह्यो, यसरी बारम्बार भइरह्यो भने चाहिँ के हुन्छ रिमाजी?
त्यस्तो गर्नु पाउँदैन, त्यस्तो गर्नु पाउँदैन सब। त्यस्तो त्यही भएर बारम्बार यस्तो होला भनेरै मैले भिडियो बनाइदिएको हो, भिडियोमा बोलेको हो। किनभने बारम्बार भइराख्यो भने विवाद हुन्छ, विवाद भएपछि झगडा हुन्छ।
हजुर।
त्यो हुनभन्दा पहिल्यै सबैजना सतर्क हुनुपर्छ के, सबैजना चाहिँ एकदम समन्वय गरेर काम गर्नुपर्छ।
हजुर। हजुर।
अब तपाईँहरूले भनौँ न, अब अनलाइन एसोसिएसनले फोटो स्टुडियो खोलेको छ होइन, अब त्यहाँनिर मिडियाहरू जे चाहिए पनि त्यहीँनिर पाउँछ होइन, इमिडिएटली चाहियो भने इमिडिएटली पाइ नै हाल्छ।
हजुर। हजुर। अँ। अँ।
अब सबै कुरालाई रुल्स बाई रुल्स राख्दा राख्दै फलो गर्दा गर्दै अब बाहिरको मान्छेहरू आएर त्यसरी अटेरी गर्नुभयो भने कसैको अथोरिटी बिनै होइन, के भन्छ अरे यो एरियामा पसेर यसरी अटेरी गर्न थाल्नुभयो भने भोलि यही कारणले लगेर गएर विवाद हुन्छ नि त होइन।
अँ।
खाना पाउनुपर्छ र गरी खाना दिनपर्छ।
पाउनुपर्छ।
झन् जल्दो बल्दो युवा जसलाई त तपाईँहरूले सपोर्ट गर्ने हो, यसरी गर्नुपर्छ भनेर उस गर्ने हो।
हो।
अब तपाईँहरू उल्टै उनीहरू बिचरा 10-15 रुपियाँ 20 रुपियाँको लागि चाहिँ क्यामेरा बोकेर हिँडिरहेछ, तपाईँहरू चाहिँ आफ्नो क्यामेरा साट साट फोटो खिच्दिने अनि वाट्सएपमा हालिदिने होइन, ल मेरो यो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् है भनेर। अनि फ्री सर्भिस दिएपछि त उनीहरूले चाहिँ के गर्नु त अनि, किन भन्नु त, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज।
हो। भनेपछि रिमाजी अन्तिममा एउटा क्वेसन गरेँ, मान्छेले जब कि एउटा मान्छेले जे काम गर्यो अर्को मान्छेले त्यही काम गर्छ किन होला?
नेपालीहरूको बानी, ईर्ष्या, आरएस
हो।
हो, अभियसली हो नि त्यो।
हो।
अब जबसम्म भाइहरूले सुन्नु न, म भन्छु तपाईँलाई, जबसम्म फोटो स्टुडियो खोलेको थिएन त्यति बेला त यहाँ भिजिटर आउनुहुन्थ्यो नि त।
पहिला गरेको थिएन। हजुर।
त्यति बेला चाहिँ उहाँले फोटो खिचेर किन चाहिँ भिजिटरलाई हालिदिनु भएन, किन वाट्सएपमा दिनु भएन, किन सब्सक्राइब के भन्छ सब्सक्राइब यहाँ इन्ट्री हुनु होला होइन, भिजिट गर्न पाउँछ, भिजिट गर्न welcome. तर भिजिटरहरूले नै लेन्सवाला क्यामेरा ल्याएर होइन, अब क्यामराम्यानहरू नै आउनु हुँदो रहेछ नि त, यहाँबाट त टिकट काटेरै छिर्नुहुन्छ हामी भिजिटर भनेर होइन, तर उहाँहरूले चाहिँ भित्र गएर चाहिँ फोटो खिचेर सेल गर्नु हुँदो रहेछ क्या। अनि त्यसरी त अब भाइहरूले पनि फलो गर्दै आएको हुँदैन, हाम्रो भाइहरू पनि अब कता कता हुन्छ, तिनीहरू फलो गर्दै आएको हुँदैन। अनि मैले भेटेर मैले सोद्धा चाहिँ उहाँहरूले के भन्यो भने उहाँहरूले क्यामेरा राख्नुभएको रहेछ, हामी चाहिँ यसो अवलोकन गर्नु आएको हो, हामी पनि यतै बिजनेस गरौँ कि भनेर सरसल्लाह गर्नु आएको हो। अनि त्यही मौकामा चाहिँ उहाँहरूले खिचिदिनु भन्नुभयो अनि हामीले खिचिदिएको हो भन्ने कुरा गर्नुभयो होइन। त्यो चाहिँ अब क्यामेरामा खिचेर चट्ट वाट्सएपमा हाल्न मिल्दो रहेछ क्या, त्यस्तो खालको हुँदो रहेछ। अनि त्यो भएर अनि मलाई पनि त्यो थाहा भएको भएर उहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु, त्यस्तो गर्न पाउँदैन, त्यस्तो राइट मान्छेसँग होइन, नगर प्रमुखसँगै गएर उहाँहरूले समन्वय गर्नुभयो भने राम्रो हुन्छ।
तर अब योभन्दा पहिला पनि राम सरसँग कुरा आएको थियो र विराटनगरबाट चाहिँ हामी पनि फोटो खिच्छौँ, फोटो स्टुडियो यहाँ राख्छौँ, यहाँ चाहिँ चल्ने रहेछ भन्दाखेरि यहाँका हाम्रो स्थानीय हुनुहुन्छ है, हाम्रो नि साथीहरू छ, हामी साथीहरूसँग सल्लाह गरेर तपाईँलाई भन्छौँ भन्दाखेरि हामीहरूलाई नै सोध्नु भएको थियो क्या त्यति बेला चाहिँ।
ए जस्ट बुझ्नु मात्रै आएको भन्नुभयो, पछिबाट चाहिँ बुझ्नु मात्रै आएको भन्नुभयो, फोटोहरू पनि खिच्नु भएछ, तर तपाईँहरूले यसरी फोटोहरू पनि खिच्नु भएछ, त्यसरी खिच्नु मिल्दैन भनेको चाहिँ होइन, हामीले चाहिँ त्यो टेस्ट मात्रै गरेको, ट्राई मात्रै।
हजुर। भन्नु। रिमाजी नमस्कार, गुड मर्निङ, सेवारो।
नमस्ते सन्चेलो,
आज फेरि पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? बिहानै आउनुभयो यहाँ त ड्युटीमा है?
म जहिले बिहानै आउँछु।
बिहानै आउनुहुन्छ है। र गुड मर्निङ फेरि पनि। र अहिलेको यहाँको श्रम सांस्कृतिक पार्कको अवस्था कस्तो छ र भिजिटर कसरी आइराख्नु भएछ? अहिले पानीहरू परिरहेछ लगातार वर्षाको कारण, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
बर्खा हो, वर्षा त भइ नै हाल्छ, पानीहरू परिरहेको छ, पानीले गर्दा अलिअलि क्षति पनि पुऱ्याएको छ। प्राकृतिकलाई कसैले पनि रोक्नु सक्दैन, थोरै बहुत क्षति पुऱ्याएको छ, अलिकति कतै वाल भत्काइदिएको छ, कतै गाडी नै भत्काइदिएको छ, कतै बिरुवाहरू बगाएको छ। त्यो त अब प्राकृतिकलाई कसैले पनि रोक्नु सक्दैन, तर पनि भिजिटरहरू आइराख्नु भएको छ, घुमिराख्नु भएको छ र हाम्रो श्रमदाताहरू पनि कन्टिन्यू रिपेयरिङमा लगाइराख्नु भएको छ। अब हिजो अस्तितिर तपाईँहरूले भिडियो पनि हाल्नुभयो, बनाउनु भयो, अब जहाँ जहाँ भत्किएको छ त्यही त्यहीको लागि रिपेयरिङ भइरहेको छ। र अब यो हिजो खोला हिँड्ने ठाउँ हो यो होइन, खोलाकै आफ्नो जग्गा हो। अब उसले आफ्नो जग्गा त ओगटी नै हाल्छ, बेला बेला मौकामा उसले मौका पाएपछि ओगटी नै हाल्छ। त्यसलाई चाहिँ अब खोलासँग समन्वय गर्नुपर्ने हुन्छ अब यो ठाउँमा चाहिँ।
भनेपछि खोलासँग अहिले बातचित हुँदैछ यहाँहरूको।
हजुर, समन्वय हुँदैछ तिमी
के भन्दैछ त खोलाले चाहिँ म आफ्नो ठाउँ ओगट्दै आउँदैछु, तपाईँहरू हट्नुहोस् भन्दैछ कि?
ओकर्दै आउँदैछ खोला। अब हामी चाहिँ उसँग समन्वय गर्दैछौँ, तिमी यताबाट जाऊ, हामी यताबाट चाहिँ तिमीलाई बाटो दिन्छौँ भन्दै छेक्दै बनाउँदै हुनुहुन्छ दाइहरूले।
हजुर, जे श्रमदाताहरू आएर है खोलाजी तपाईँ चाहिँ यो बाटो जानुहोस् है भनेर ग्याबिङ वालले स्वागत गर्दै हुनुहुन्छ है, रिपेयरिङ गर्दै हुनुहुन्छ।
हजुर, रिपेयरिङ गर्दै
र हिजो म यो ग्याबिङ वाल भन्ने विषयमा है, ग्याबिङ वाल चाहिँ निकै ठुलो श्रमदाताहरू चाहिँ आइ नै राख्नुहुन्छ है।
आउनुहुन्छ नि। अब यति धेरै श्रम गरेर अब त्यस्तो एउटा खोला झाडीलाई चाहिँ यस्तो पर्यटन क्षेत्र बनाउनु भएको छ। अब पर्यटन क्षेत्र बनाउनु भएको छ, अब कतै कतै प्राकृतिकलाई रोक्न सकिँदैन होइन, खोला आँधी हुरी त रोकेर त रोकिँदैन। अब उसले अब बिगारेको ठाउँमा, भत्काएको ठाउँमा श्रमदाताहरू सक्रिय भएर फेरि त्यसलाई छेकथुन गर्दै हुनुहुन्छ।
छेकथुन गर्दै हुनुहुन्छ। यो कुन कुन एरियामा अलिकति बढी क्षति होला जस्तो छ देखिन्छ त रिमाजी?
खोलाकै छेउछाउ क्षति भइरहेछ, खोलाकै छेउछाउ चाहिँ बिग्रिरहेको छ एरिया भने। अब यतातिर त अब खासै त्यस्तो केही क्षति भएको छैन।
हजुर
लाइक अब खोलाले भेट्ने ठाउँतिर चाहिँ अब कति धेरै म्यानेज गरेर राम्रो गार्डनहरू बनाउनु भएको थियो हाम्रो दिदीबहिनीहरूले, बनाएको थियो हामीले होइन।
हजुर।
अब माथितिर पनि अब त्यो बिरुवाहरू रोपेको ठाउँतिर अब त्यो बिरुवाहरू रोपेको पनि अब त्यो ठुल्ठुलै रुखहरू नै खोलाले त सलग सलग ढालिदिँदो रहेछ होइन, ठुल्ठुलो रुखहरू पनि ठुल्ठुलो रुखहरू
भनेपछि कुन क्षेत्रमा चाहिँ रुखहरू ढाले?
हातेमालो क्षेत्रमा चाहिँ अलिक क्षति पुऱ्याएको छ।
ए, हातेमालो भन्ने क्षेत्रमा।
माछापुच्छ्रे हातेमालो क्षेत्र त्यो दोभान भयो नि त, यता र उताबाट आएको खोलाहरू ठोकेर होइन, यताको उता उताको उताको त्यस्तो फाइट गरेर जस्तो गरेर चाहिँ त्यता चाहिँ धेरै क्षति पुऱ्याएको छ क्या। अब माछापुच्छ्रे त दोभानै हो नि त, त्यो त्यहाँ चाहिँ क्षति
हजुर, यो माछापुच्छ्रे दोभानमा चाहिँ मेयर उपमेयरको पार्क थियो नि, त्यो
लग्यो।
लग्यो है? है, त्यहाँ चाहिँ त्यो पार्क चाहिँ कसरी त्यो पहिला छेक्दा छेकिन्थेन, कसरी लग्यो त?
त्यहाँ अब उसको बाटै हो, अब कसले छेक्नु सक्ने। यस्तो हो रहेछ। लास्ट इयर यति धेरै आएन नि त बाढीहरू, यति धेरै बाढी आएको थिएन लास्ट इयर। त्यहाँ खोलाले छुको पनि थिएन लास्ट इयर होइन।
हजुर।
लास्ट इयर पनि म साउनदेखि नै घुम्थेँ नि त, साउनदेखि नै घुमेको हो। त्यहाँनिर खोलाले छुको पनि थिएन। दिदीहरूले जहिले तहिले त्यहाँनिर गोडमेल गरेर चिटिक्क बनाइराख्नु भएको हुन्थ्यो कि। अब अहिले चाहिँ अब असारमै लग्यो
असारमै लग्यो।
त्यस्तो हो। अब र पनि सबैजना ऊ अब बिहान बिहानै सक्रिय हुनुहुन्छ, खोजखाज गरेर छेकथुन गरेर बारबेर गरिराख्नु भएको छ।
भनेपछि श्रमदाताहरू चाहिँ यस्तो यो पानी झरी घाम पानी नभनी पनि आउनुहुन्छ है। यहाँलाई कस्तो लाग्छ र त्यति बेला चाहिँ? अब उहाँहरू बिहानदेखि बेलुकैसम्म, हिजो 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्नुभएको थियो श्रमदाताहरूले, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त 21 तोकको सलाम भन्न चाहन्छु, किनकि अब उहाँहरूको कामै त्यस्तै छ, उहाँहरूको योगदानै त्यस्तै छ।
हजुर हजुर
जति नै प्रशंसा गरे पनि कम हुन्छ क्या श्रमदाताहरूलाई।
हजुर हजुर
त्यहाँपछि पनि हाम्रो रेगुलर श्रमदाता जुन जस्तो अप्ठ्यारो ठाउँमा पनि स्ट्यान्ड हुने, उहाँहरूको त प्रशंसा जति गरे पनि एकदम कम हुन्छ।
हजुर
अब यत्रो जुनसुकै अप्ठ्यारो ठाउँहरूमा उहाँहरू नै स्ट्यान्ड भइदिनुहुन्छ, उहाँहरू नै आइदिनुहुन्छ। भेल बाढी होइन, आगो पानी, अब पहिला हिउँदमा त्यत्रो आगो लागि भयो, दाईहरू नै गएर निभाउनु भयो। अब अहिले बाढीले यत्रो क्षति पुर्याएको छ, दाईहरू नै उजेलो नहुँदै खोला खोले सबै होइन, खोला खाल्ची सबै अपरेसन गरेर त्यो गर्नुहुन्छ, रिपेयर गर्नुहुन्छ।
हजुर।
एकदमै उहाँहरूको त जति नै प्रशंसा गरे पनि कमै हुन्छ। अब यस्तो गरेर बनाएको यो ठाउँलाई होइन, यस्तो झाडी बाढी केही नभनिकन, घाम पानी केही नभनिकन बनाएको ठाउँलाई अहिले चाहिँ यो ठाउँमा चाहिँ बिजनेस गर्ने मान्छेहरू चाहिँ होइन प्रत्येक दिन आइराख्नु भएको हुन्छ क्या, इन्क्वायरीको लागि होइन, इन्फर्मेसनको लागि आइराख्नु भएको हुन्छ, सोध्नुहुन्छ यो ठाउँमा यस्तो यस्तो गर्नुलाई हामीलाई अलाउड छ कि छैन, हामीले चाहिँ कहाँ गएर लिनुपर्ने यताउता पर्मिसन भनेर सोध्न काउन्टरमा आइराख्नुहुन्छ क्या प्रायः जसो मान्छेहरू।
भन्नाले बिजनेस भन्नाले यहाँको के को बिज?
बिजनेस भने लाइक अब यो एरिया यस्तो हुन्छ, अब ठाउँ हेरेर बिजनेस त्यो एरिया हेरेको हुन्छ मान्छेहरूले होइन। अब यो ठाउँमा चाहिँ कुन बिजनेस चल्छ भने अहिले अब लाइक फोटोग्राफर सम्लाग्दा त्यस्तोहरू चाहिँ अब धेरै घुमिराख्नु भएको हुन्छ।
हजुर।
कोही काठमाडौँबाट आउनुभएको आएको भन्नुहुन्छ, कोही चाहिँ काभ्रेबाट आएको भन्नुहुन्छ होइन, कोही दोलखाबाट आएको भन्नुहुन्छ, कोही चाहिँ चतराबाट आएको भन्नुहुन्छ।
हजुर।
धेरैजना चाहिँ क्यामराम्यानहरू यो एरियालाई चाहिँ चुज गरेर आउनुहुन्छ क्या, हामीले पनि यहाँनिर केही मौका पाउँछ कि केही त्यो पाउँछ कि भनेर। तर अलरेडी यहाँनिर चाहिँ सबै कुरा रुल्समै इस्टाब्लिस भइसकेको छ है। अब फोटो खिच्नको लागि पनि अब यहाँनिर फोटो स्टुडियो अलरेडी छ है। उहाँहरूलाई पनि यो भिडियो मार्फतै म उहाँहरूलाई के भन्छ सन्देश दिन चाहन्छु। प्रत्येक दिन आइराख्नुहुन्छ यहाँनिर फोटो स्टुडियो हामीले राख्ने भनेर, कसलाई भेट्ने के गर्ने भनेर चाहिँ उहाँहरूले प्रत्येक दिन काउन्टरमा आएर सोध्नु भएको हुन्छ। प्रत्येक ठाउँको मेन इन्फर्मेसन लिने ठाउँ भनेको त काउन्टरै हुन्छ होइन। अनि काउन्टरमै आएर सोध्नुहुन्छ कतिजनाले, यहाँ चाहिँ हामी यसरी यसरी बिजनेस गर्नु भनेको कहाँ सोध्नुपर्ने के गर्नुपर्ने भनेर भन्नुभएको हुन्छ क्या उहाँहरूले। खासमा सोध्नुपर्ने भनेको यो नगरपालिकाको हो, नगरपालिकामै डाइरेक्ट गएर तपाईँहरूले होइन मेयर साहबलाई भेटेर सोध्न सक्नुहुन्छ अनि इन्फर्मेसन लिन सक्नुहुन्छ। तर यहाँनिर क्यामेरा लिएर घुमेर तपाईँहरू आफ्नो मन लाग्दीबाट फोटो खिचेर सेल गर्न चाहिँ तपाईँहरूले पाउनुहुन्न होला सायद होइन। कतिजनाले चाहिँ फोटो आफ्नो मन लाग्दीबाट खिचेर चाहिँ क्यामेरा लिएर आउने आफ्नो पर्सनल जस्तो होइन, आफ्नो त्यो, अनि पछिबाट चाहिँ मान्छेहरूको फोटो खिचेर यहाँनिर सेल गरेको पनि भेटियो। त्यस्तो चाहिँ नगरिदिनु होला होइन। हर ठाउँको करेक्ट एरिया हुन्छ, करेक्ट रुल्स हुन्छ, रुल्सहरू फलो गरिदिनु होला। हाम्रो यो एरियामा चाहिँ डाइरेक्ट नगरपालिकाको अथोरिटी बिना केही पनि गर्नु पाउँदैन। यो नगरपालिकाको हो, नगरपालिकालाई हस्तान्तरण भइसकेको छ। पारी वारी सबै गार्डनहरू चाहिँ नगरपालिकाको हो। अनि तपाईँहरूले यहाँनिर केही काम कार्य गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ नगरपालिकालाई इन्फर्मेसन गराएर नगर प्रमुखलाई भेटेर नगर प्रमुखको अथोरिटी लिएर मात्रै तपाईँहरूले यहाँनिर काम गर्नुपर्ने हुन्छ।
हजुर,
यसरी हामीलाई सोधेर होइन तपाईँहरू।
हजुरको कुरा काटेँ नि है। अब यो त फोटोग्राफ त फोटो स्टुडियो त अलरेडी राखिसकेको छ होइन। अब उहाँहरूले फेरि पनि आउनेहरूले चाहिँ म राख्छु भनेर त पाउनु भएन नि त होइन।
हजुर हजुर, हो यस्तो हो,
यहाँ त अब जस्तै उहाँहरूले राखेको ठाउँमा यस्तो भयो नि त, उहाँहरूको पेटमा लात हान्नु आएको जस्तो भयो भएन।
म त्यही भन्दैछु।
हजुर।
त्यही भएर उहाँहरूले चाहिँ सोध्नुपर्ने हुन्छ, हामीलाई काउन्टरमा सोध्नु
अब त अलरेडी सोधेर पनि राखिसक्नु भएको छ नि होइन।
राखिसक्नु भएको छ। त्यही भएर उहाँहरूले त्यस्तो अलरेडी फोटो स्टुडियो छ यहाँनिर होइन। अब एउटा रुल्स हुन्छ सबै कुराको। अब एउटा फोटो स्टुडियो अलरेडी छ यहाँनिर होइन। फोटो स्टुडियो भएपछि उहाँहरूले पनि 6-7 जनाले इन्भेस्ट गर्नुभएको छ, उहाँहरूको अलरेडी 6-7वटा क्यामेरा छ।
हजुर हजुर।
अब यही फोटो स्टुडियोको लागि भनेर 6-7वटा क्यामेरा जम्मा गर्नुभएको छ। अब उहाँहरूले पनि क्यामेरा मात्रै बोकेर बस्ने कुरा त भएन नि त। अब बाहिरको मान्छेले यहाँ इन्ट्री भएर होइन आफूहरूले नै फोटो खिच्ने, त्यस्तो आफू एउटा भिजिटर बनेर आएर फोटो खिचेर अनि उहाँहरूलाई चाहिँ लाइक ओभरट्याक गर्नु खोज्ने त्यो चाहिँ मिल्दैन होइन उहाँहरूले। त्यही भएर तपाईँहरूले चाहिँ इभन तपाईँहरूलाई बिजनेस गर्न यहाँको रुल्स पत्ता लगाउन मन छ भने होइन, थाहा पाउन मन छ भने तपाईँहरू डाइरेक्ट नगरपालिका गएर नगर प्रमुखलाई सोधेर मात्रै तपाईँहरू यहाँ इन्ट्री हुनुहोला होइन। भिजिट गर्न पाउँछ, भिजिट गर्न welcome, तर भिजिटरहरूले नै लेन्सवाला क्यामेरा ल्याएर होइन, अब क्यामराम्यानहरू नै आउनु हुँदो रहेछ नि त, यहाँबाट त टिकट काटेरै छिर्नुहुन्छ हामी भिजिटर भनेर होइन। तर उहाँहरूले चाहिँ भित्र गएर चाहिँ फोटो खिचेर सेल गर्नु हुँदो रहेछ क्या। अनि त्यसरी त अब भाइहरूले पनि फलो गर्दै आएको हुँदैन, हाम्रो भाइहरू पनि अब कता कता हुन्छ तिनीहरूले फलो गर्दै आएको हुँदैन। अनि मैले भेटेर मैले सोद्धा चाहिँ उहाँहरूले के भन्यो भने उहाँहरूले क्यामेरा राख्नुभएको रहेछ, हामी चाहिँ यसो अवलोकन गर्नु आएको हो, हामी पनि यतै बिजनेस गरौँ कि भनेर सरसल्लाह गर्नु आएको हो। अनि त्यही मौकामा चाहिँ उहाँहरूले खिचिदिनु भन्नुभयो अनि हामीले खिचिदिएको हो भन्ने कुरा गर्नुभयो होइन। त्यो चाहिँ अब क्यामेरामा खिचेर चट्ट वाट्सएपमा हाल्न मिल्दो रहेछ क्या, त्यस्तो खालको हुँदो रहेछ। अनि त्यो भएर अनि मलाई पनि त्यो थाहा भएको भएर उहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु, त्यस्तो गर्न पाउँदैन।
पाउँदैन।
त्यस्तो कुनै पनि कुराहरू चाहिँ तपाईँहरूले समन्वय गर्नलाई चाहिँ मेन मान्छेसँग, लिडरसँग होइन, मेन मान्छेसँग तपाईँहरूले कुरा गर्नुपर्ने हुन्छ। त्यसरी जुनसुकै ठाउँमा पनि गएर त्यस्तो गर्नु पाउँदैन होला जहाँसम्म लाग्छ होइन। अनि अर्को कुरा, यहाँ यो यस्तो ठाउँमा आएर इस्टाब्लिस हुनलाई त धेरै डिफिकल्ट छ। जुन भाइहरूले फोटो स्टुडियो खोल्नु भएको छ त्यो भाइहरू भनेको चाहिँ यहाँ यस्तो चरिचट्ट भइसकेपछि, यहाँ चाहिँ यस्तो टुरिज्म एरिया भइसकेपछि आएर उहाँहरूले चाहिँ बिजनेस स्टार्ट गरेको होइन। यो कमन सिंह भाइहरू, अशोक भाइहरू, यिनीहरू भनेको सुरुमा झाडी फाँड्दादेखि लिएर गएर बाढी आउँदासम्मको प्रत्येक ठाउँहरूमा उनीहरूले स्ट्रगल गरेको छ होइन। स्ट्रगल गरेर नै अब अहिले चाहिँ यो एरिया यति होइन लोभलाग्दो भएपछि होइन, यो एरियामा यो कामहरू गर्नुलाई होइन योग्य भएपछि चाहिँ उहाँहरूले मेयर साहबलाई रिक्वेस्ट गरेर उनीहरूले आफ्नो बिजनेस इस्टाब्लिस गरेको हो त्यहाँनिर होइन। अब त्यो उनीहरूको बिजनेस हुँदा हुँदै चाहिँ बाहिरको मान्छेले आएर हामीले पनि गर्न पाउनुपर्छ, हामी पनि गर्छौँ भन्नलाई चाहिँ त्यसरी डाइरेक्ट यहाँनिर आएर त्यस्तो गर्नु भनेको त्यो विवाद हुनसक्छ पछि गएर होइन। पछि गएर विवादित नहोस् होइन, किनभने हामी कर्मचारीलाई पनि अप्ठ्यारो पर्छ। यहाँ हर कुरामा चाहिँ कम्पिटिसन गरिदिनु भयो भने, हर कुरामा विवाद चलाइदिनु भयो भने, तर बाहिरबाट आउने क्यामराम्यानहरूले चाहिँ डाइरेक्ट भाइहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। यदि भाइहरूले हामीसँग क्यामेरा कम छ, तपाईँहरू पनि हुन्छ नि त, आउनुहोस् हामीसँग मिलेर समन्वय गरेर काम गरौँ भनेर उनीहरू एग्री भयो भने त्यो अलग कुरा होइन। अनि मेयर साहबले नै के अरे नगर प्रमुखले नै अथोरिटी दिनुभयो भने त्यो अलग कुरा। तर उहाँहरूले यसरी आएर बिचबिचबाट लेन्सवाला क्यामेरा छिराएर होइन, भिजिटरहरूलाई चाहिँ कन्भिन्स गराएर फोटो खिच्न ए ओरेभर त्यो चाहिँ पाउँदैन होला है, मेरो विचारमा पाउँदैन होला। मैले नगरपालिकामा मजाले कुरा पनि गरेको छैन, म अब कुरा गर्छु, तर जहाँसम्म लाग्छ पाउँदैन होइन। सबै नगरपालिकाको रुल्स हुन्छ। अलरेडी यहाँनिर फोटोग्राफरहरू छ होइन, उनीहरूले पनि अब 6-7 जनाले अब 6-7वटा क्यामेरा लिएर यही एरियाको लागि भनेर त्यो त इन्भेस्ट गरेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ क्यामराम्यानहरूले चाहिँ यो भिडियो हेरेर पनि तपाईँहरूले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, समन्वय गर्ने तरिकाले आउनुपर्ने हुन्छ। तपाईँहरूले हामी चाहिँ आउन नहुने हो र यहाँनिर बुझ्न नहुने हो र यताउता भनेर तपाईँहरू त्यसरी एक्सनमा आउनुभयो भने चाहिँ भोलि विवाद हुनसक्छ होइन। विवादित भएर काम गर्नु त्यो राम्रो हुँदैन। र यो कुराहरू चाहिँ अनि भाइहरूले पनि के गर्नुपर्छ भने, भाइहरूले पनि बाहिरको क्यामराम्यानहरू त्यसरी आएपछि उनीहरूसँग डिसेस नगर्नु तपाईँहरू होइन, बाहिरबाट आउने मान्छेहरूसँग डिसेस नगर्ने, डाइरेक्ट मेयर साहबलाई भेटेर होइन के कुरा गर्नु पर्ने हो मेयर साहबलाई नै कुरा राख्ने। अलरेडी भाइहरूले कुरा राखी पनि सकेको छ होइन। फेरि पनि अब बाहिरको मान्छेहरू आएर त्यसरी ओभरटेक गर्नु खोज्छ भने होइन, के अरे रुल्स फलो गर्दैन, नियम पालना गर्दैन भने चाहिँ फेरि पनि मेयर साहबलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। भाइहरूले पनि हामीले थाहा पाएको भए हामी पनि रिपोर्ट गरिदिन्छौँ। अनि त्यसरी चाहिँ गरेर खानुपर्ने हुन्छ। गाह्रो छ यहाँनिरको यो ठाउँ कस्तो थियो हिजो, तेरो बाहिरको मान्छेले चाहिँ आएर बिजनेस गर्न खोज्नु भनेको अब यो सबै यो ठाउँहरू चाहिँ सबै बनिसकेको ठाउँमा आएर उहाँहरूले बिजनेस गर्न खोज्नु भएको भने हाम्रो भाइहरू भनेको चाहिँ सुरुबाट झाडी फाँड्दादेखिको लिएर गएर बाढी आउँदादेखिको हर ठाउँमा चाहिँ उनीहरूले स्ट्रगल गरेर श्रमदान गरेर अहिले आएर चाहिँ यहाँनिर सानो ठाउँ लिएर चाहिँ उनीहरूले बिजनेस इस्टाब्लिस गरेको छ। अब त्यो उनीहरूलाई पनि डिस्टर्ब नहोस् र होइन, काम बाहिरबाट आउने मान्छेहरूले चाहिँ भाइहरूसँगै समन्वय गरिदिनु होला होइन। आफ्नो मन लाग्दीबाट क्यामेरा लिएर भित्र छिरेर मन लाग्दीबाट भिजिटरहरूलाई कन्भिन्स गराएर फोटो खिचिदिनु भनेको चाहिँ उनीहरूलाई त्यसरी ओभरटेक गर्नु चाहिँ पाउँदैन उहाँहरूले होइन, किनकि एउटा रुल्स हुन्छ हर ठाउँमा हर कुराको। म चाहिँ त्यही भन्न चाहन्छु।
भनेपछि यहाँ जति पनि जो पनि यहाँ आरा धरान फोटो स्टुडियो छ है, अहिले चाहिँ उहाँहरूले राख्नुभएको चाहिँ अब त्यसै उहाँहरूले चाहिँ राख्नुभएको होइन, मेयर साहबले चाहिँ उहाँहरूले चाहिँ श्रमदानमा सघाउनु भएर उहाँहरूसँग श्रमदान गरेर है, एजेटी जेडसम्म उहाँहरूलाई त थाहा छ नि यो ठाउँ होइन।
हजुर, सघाउनु भएको हो उहाँहरूले। हजुर हजुर, सुरुमा झाडी कमन सिंह भाइ, अशोक भाइ उहाँहरू भनेको त के अरे हाम्रो निमा भनेको त सुरुदेखिकै हामीले झाडी फाँड्दादेखिको उनीहरू हाम्रो साथ साथमै छ।
हजुर हजुर, कोकादेखिकै हो नि त होइन।
अब अहिले यो एरिया बनिसकेपछि त्यो सानो ठाउँ त्यहाँनिर बनाएको छ एउटा सटर, त्यहाँनिर चाहिँ भाइहरूले हामी आफै गर्नुपर्छ हाम्रो ठाउँमा भनेर होइन उनीहरू इस्टाब्लिस हुनु लागेको छ।
हजुर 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 हजुर
अब त्यसरी चाहिँ बाहिरको मान्छे आएर हामी पनि गर्छौँ, अब पारीको ठाउँ उहाँहरूले गर्नुभएको रहेछ, वारीको ठाउँमा हामी गर्छौँ भनेर मसँग कुरा राख्नुभयो अस्ति।
हजुर
त्यो होइन, वारी पारी सबै नगरपालिकाको हो, कसैको व्यक्तिको छैन यहाँनिर होइन, नगरपालिकाको हो।
हजुर हजुर
यसको प्रमुख सबैभन्दा चाहिँ यसको कुरा राख्नुपर्ने एकदम नियोजित ठाउँ भनेको चाहिँ नगर प्रमुखै हो। उहाँहरूले चाहिँ नगर प्रमुखकोमै गएर राख्नुपर्छ होइन। पारीको काउन्टरमा कुरा राखेर पनि हुँदैन, वारीको काउन्टरमा कुरा राखेर पनि हुँदैन। हामी भनेको त जब होल्डर हो होइन, हामी त जस्ट काम गर्ने मान्छे हो।
हजुर।
हामीले त उहाँहरूलाई एउटा इन्फर्मेसन मात्रै दिने हो, यस्तो हो यस्तो हो, तपाईँहरू यहाँ पाउँदैन भनेर। अब पारी छुट्टै वारी छुट्टै होइन नि त, यो त हामी त एउटै फ्यामिली हो होइन। पारी उहाँहरूले गरे पनि वारी हामी यता वारी के भन्छ अरे आरा धरानमा उहाँहरूले गरे पनि रक गार्डनमा हामी गर्छौँ न त, हामी आरा धरानपट्टि जाँदैनौँ भन्ने कुरा लिएर मसँग डिस्कस गर्नुभएको थियो। त्यो होइन, वारी पारी एउटै हो, नगरपालिकाकै हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले आफै विभाजन गर्नुभयो, आफै छुट्याउनु भयो भिजिटरहरूले, लाइक त्यो बिजनेस हेर्न आउने मान्छेहरूले। उहाँहरूले करेक्ट एरिया त छान्नुभयो, तर राइट मान्छेसँग होइन, नगर प्रमुखसँगै गएर उहाँहरूले समन्वय गर्नुभयो भने राम्रो हुन्छ।
तर अब योभन्दा पहिला पनि राम सरसँग कुरा आएको थियो र विराटनगरबाट चाहिँ हामी पनि फोटो खिच्छौँ, फोटो स्टुडियो यहाँ राख्छौँ, यहाँ चाहिँ चल्ने रहेछ भन्दाखेरि यहाँका हाम्रो स्थानीय हुनुहुन्छ है, हाम्रो नि साथीहरू छ, हामी साथीहरूसँग सल्लाह गरेर तपाईँलाई भन्छौँ भन्दाखेरि हामीहरूलाई नै सोध्नु भएको थियो क्या। त्यति बेला चाहिँ राम सरले हामीलाई सोधेर हामी ल राज र मलाई सोधेर ल साथी हो तिमीहरूले यसो गर्छौ कि गर्दैनौ भने हामीले त पहिलो प्राथमिकता श्रमदातालाई दिने हो भनेर चाहिँ भन्नुभयो होइन। त्यो भएर चाहिँ हामीले चाहिँ खोले हो त्यहाँनिर होइन।
हो नि
अहिले चाहिँ आउँदाखेरि अब बाहिरको मान्छे आउने अनि घुस्ने यसरी चाहिँ ल हामी गर्छौँ भनेर यसरी आइरहँदा चाहिँ त्यो चाहिँ हामीलाई सरासर आएर एकैचोटि हामीले गरिराखेको भात खाइराखेको भाँडा चाहिँ खोसिनु।
त्यो हुँदैन, उहाँहरूको भ्रम हो त्यो एरिया।
हजुर
अझ उहाँहरूले चाहिँ केसम्म भन्नुभयो भने उहाँहरूले चाहिँ अब सिम्पल तरिकाबाट राख्नुभएको रहेछ, हामी चाहिँ डिफ्रेन्ट तरिकाबाट होइन, लाइक ड्रेसहरू राखेर यो व्हाटएभर होइन, हामी चाहिँ त्यो तरिकाबाट गर्न खोजेर यो ठाउँलाई चाहिँ अझै उच्च बनाउने, अझै यो ठाउँको प्रमोसन गर्ने तरिकाबाट हामी गर्छौँ भनेर मलाई कन्भिन्स गराउनु खोज्नुभयो।
हजुर हजुर
त्यो होइन, उहाँहरूले अब तपाईँहरूले भर्खर सुरु गर्दै हुनुहुन्छ होइन, सुरु गर्दैछ होइन।
सुरु गरेको, हामीले पनि सुरु गरेको भर्खरै। हजुर
अब भिजिटरको फरमाइस अनुसार हामी उहाँहरूलाई चाहिँ भन्छौँ होइन, यस्तो यस्तो राख्नुपर्छ तपाईँहरूले भनेर हामी नै भन्छौँ उहाँहरूलाई।
हजुर
अब अहिले स्टार्टिङ गर्दैछ, त्यो ठाउँहरू पनि डेकोरेसन गर्दैछ, त्यस्तो हुँदैन।
हजुर
अब त्यस्तो हो भने तपाईँहरूले भाइहरूसँगै समन्वय गर्नुपर्ने हुन्छ भनिदिएको छु मैले।
त्यो त हामीले पनि राख्ने।
विवादित चाहिँ कतिपय म चाहिँ यस्तो भन्छ, मैले काम गर्ने एरियामा विवाद नहोस्। हेर्नुहोस्, तपाईँ मेरो काउन्टरमा आएर कुरा राख्नुभयो, कुरा यस्तो यस्तो हो अलरेडी होइन, लाइक अब तपाईँले गरिरहेको ठाउँमा भनौँ न होइन, उहाँहरूले नै गरिरहेको ठाउँमा अर्को पर्सन होइन, सेकेन्ड पर्सन आएर म गर्छु भने त्यो त तपाईँले पनि दिँदैन नि त, कसैले पनि दिँदैन नि त, हो कि होइन भन्नुहोस् त।
हजुर
त्यो त नैतिकताले पनि दिँदैन।
त्यो नैतिकताले पनि दिँदैन। हजुर
त्यही भएर मैले चाहिँ उहाँहरूलाई भनिसकेँ, तपाईँहरूको त्यो माइन्ड मेकअप राम्रो हो होइन, हामी चाहिँ यस्ता तरिकाबाट गर्छौँ, यो ठाउँको प्रमोसन गर्छौँ यताउता भन्नलाई। तर उहाँहरूले पनि अब झाडीदेखि नै, झाडी फाँड्दैदेखि नै प्रमोसन गरेर आज यो ठाउँलाई चाहिँ यतिको बनाएर, योग्य ठाउँ बनाएर, बिजनेस योग्य ठाउँ बनाएर उहाँहरूले इस्टाब्लिस गरेको हो।
हो हजुर
अब भिजिटरको फरमाइस अनुसार उहाँहरूलाई हामी भन्छौँ यो यो राख्नुपर्छ भनेर, अब आफ्नै भाइहरू त हो भनेर मैले उहाँहरूलाई चाहिँ यसरी कन्भिन्स गराएँ। ए जस्ट बुझ्नु मात्रै आएको भन्नुभयो, पछिबाट चाहिँ बुझ्नु मात्रै आएको भन्नुभयो। फोटोहरू पनि खिच्नुभएछ, तर तपाईँहरूले यसरी फोटोहरू पनि खिच्नुभएछ, त्यसरी खिच्नु मिल्दैन भनेर चाहिँ होइन, हामीले चाहिँ त्यो टेस्ट मात्रै गरेको, ट्राई मात्रै गरेको
हजुर भन्नु ट्राई गर्दै होइन, फोटो खिच्नु पाउँछ तर यसरी आएर चाहिँ भिजिटरहरूको खिचेर भरे त्यसरी बेच्नु चाहिँ पाइएन।
होइन, भिजिटरहरूकै खिच्नुभएछ क्या, दुई चारजना बेच्नुभएछ।
ल
अनि त्यो भएको कारणले चाहिँ अब त्यो त ओभरट्याक गरेको जस्तो भयो नि त।
हजुर
अनि त्यही कुरामा चाहिँ प्रसङ्ग आउँदाखेरि उहाँहरूको र मेरो चाहिँ ठुलै लामै कुरा भयो।
हजुर
अनि यो कुराहरू अब मैले मजाले भाइहरूसँग बसेर कुरा गर्नु पनि भ्याएकै छुइनँ, म भ्याउँदै भ्याउँदिनँ।
हजुर हजुर
त्यही भएर मैले भिडियो मार्फतै सबैजनालाई सन्देश दिएँ। अब भाइहरूसँग मात्रै बसेर कुरा गर्दाखेरि भाइहरूले मात्रै सुन्ने भयो होइन, उहाँहरूले प्रोसेस गर्नु पऱ्यो।
हजुर
अब भिडियोमै भनिदिएपछि त अब सबैजनाले सुन्नुहुन्छ नि त, सबैजनाले हेर्नुहुन्छ, सबैजनाले सुन्नुहुन्छ, ए त्यो ठाउँको रुल्स चाहिँ यो रहेछ है भन्ने कुरा सबैलाई थाहा हुन्छ नि त। अहिले त इजी भिडियोमै सबै कुरा होइन।
थाहा हुन्छ। उहाँहरू चाहिँ विशेष गरेर कल्चर ड्रेसै राख्ने तरिकाले आउनुभएको थियो कि?
कल्चर ड्रेस राखेर लाइक होइन, गहना सहना राखेर यो ठाउँको प्रमोसन गर्छौँ हामी यताउता भन्ने तरिकाले मलाई कन्भिन्स गराउनु भएको थियो।
त्यो त हामी पनि राख्ने नै योजनामा छौँ नि त होइन?
त्यो त अब भाइहरूले, मैले उहाँहरूलाई भनेँ, मैले नि राम्रोसँग भनेँ उहाँहरूलाई, हेर्नुहोस् अहिले भाइहरूले गरिरहेछ फोटो स्टुडियोहरू, फोटो खिच्ने यताउता कामहरू गरिरहेछ। अब आयो तपाईँहरूले चाहिँ हामी स्टार्ट गर्छौँ, कल्चर ड्रेसको कुरा गर्नुभयो, कल्चर ड्रेसको फरमाइस आयो भने उनीहरूले पनि राख्छ, अभियसली राख्छ नि, त्यो भर्खर स्टार्टिङ हो भने मैले।
अटेर गरेर फोटो खिच्ने काम भइरह्यो, यसरी बारम्बार भइरह्यो भने चाहिँ के हुन्छ रिमाजी?
त्यस्तो गर्नु पाउँदैन, त्यस्तो गर्नु पाउँदैन सब त्यस्तो। त्यही भएर बारम्बार यस्तो होला भनेरै मैले भिडियो बनाइदिएको हो, भिडियोमा बोलेको हो। किनभने बारम्बार भइराख्यो भने विवाद हुन्छ, विवाद भएपछि झगडा हुन्छ।
हजुर
त्यो हुनभन्दा पहिल्यै सबैजना सतर्क हुनुपर्छ के, सबैजना चाहिँ एकदम समन्वय गरेर काम गर्नुपर्छ।
हजुर हजुर
अब तपाईँहरूले भनौँ न, अब अनलाइन एसोसिएसनले फोटो स्टुडियो खोलेको छ होइन, अब त्यहाँनिर मिडियाहरू जे चाहिए पनि त्यहीँनिर पाउँछ होइन, इमिडिएटली चाहियो भने इमिडिएटली पाइ नै हाल्छ।
हजुर हजुर अँ अँ
अब सबै कुरालाई रुल्स बाई रुल्स राख्दा राख्दै फलो गर्दा गर्दै अब बाहिरको मान्छेहरू आएर त्यसरी अटेरी गर्नुभयो भने कसैको अथोरिटी बिनै होइन, के भन्छ अरे यो एरियामा पसेर यसरी अटेरी गर्न थाल्नुभयो भने भोलि यही कारणले लगेर गएर विवाद हुन्छ नि त।
अँ
होइन। त्यो विवाद नहोस् भनेर चाहिँ मैले भिडियो बनाइदिएको हो क्या, भिडियोमा बोलिदिएको हो कि भन्नुहोस् त।
हुन्छ।
अब भाइहरूसँग मात्रै सटरमा बसेर बोल्दा त भाइहरूले मात्रै सुन्ने भयो, अब यसरी भिडियोमा बोलेपछि त सबैलाई थाहा हुने भयो नि त बाहिरको मान्छेहरूलाई, ए त्यहाँको रुल्स चाहिँ यस्तो रहेछ है, त्यहाँ चाहिँ मेयर साहबको अथोरिटी बिना चाहिँ कोही पनि के अरे यसरी काम गर्छु भनेर नछिर्दा हुने रहेछ भन्ने कुरा त उहाँहरूलाई सन्देश जाने भयो नि त। किन व्यक्ति टु व्यक्ति कुरा गर्दै गयो, एउटाले अर्कोलाई कन्भिन्स गर्नु खोज्छ, अर्कोले अर्कोलाई कन्भिन्स गर्नु खोज्छ, अनि त्यत्तिकै डिस्कस पर्छ। किनकि यो धेरै भोगिरहेको कुरा हो नि त हामीले। त्यही भएर राम्रोसँग एकदम निट भएर काम गर्नुलाई चाहिँ के अरे एकदम राम्रोसँग चाहिँ सल्लाहसँग नै समन्वय गरेरै त्यो गर्नु, कम्प्रोमाइज गर्नुपर्छ, कन्भर्सेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई है। त्यही भएर त्यो विवाद नआओस् भनेर नै, विवाद आउला जस्तो भइसक्यो। अब सुरु सुरुमा आउनुभयो उहाँहरू है, आउनुभयो, हामीले हुँदैन यहाँ त अलरेडी फोटो स्टुडियो छ भनेको छौँ होइन।
हजुर।
फेरि आउनुभयो, हुँदैन यहाँ त अलरेडी फोटो स्टुडियो छ, तपाईँहरू नगर प्रमुखकोमा गएर कुरा राख्नुहोस् न भन्यौँ हामीले होइन। फेरि नगर प्रमुखकोमा जानुहुन्न, फेरि यहीँ आउनुहुन्छ। अनि यस्तो गरौँ न, यसरी यसरी हामी चाहिँ यो ठाउँलाई प्रमोसन गर्नु आएको, यस्तो यस्तो हामी यो मान्छेलाई कुरा गर्न लाउँछौँ नगर प्रमुखसँग भन्नुहुन्छ होइन।
हजुर।
कहाँ हामीले गएर नगर प्रमुखसँग कुरा गर्ने हो त नि, अनि कुरा गरिदिनुहोस् न भन्नुहुन्छ होइन। नगर प्रमुखलाई यस्तो यस्तो भनिदिनुहोस् न, यो ठाउँ चाहिँ यसरी प्रमोसन गर्नुपर्छ, यो ठाउँ चाहिँ यस्तो छ। अनि मैले कतिजना तपाईँहरूले राइट ठाउँ सेलेक्ट गर्नु भएन यहाँनिर हो तपाईँहरू। अनि उहाँहरूले यस्तो पनि भन्यो क्या, हामी के धरानको मान्छेले चाहिँ पोखरा, काठमाडौँ, विराटनगर गएर बिजनेस गर्न नपाउने हो र, यहाँको लोकल मान्छेहरूले गर्नुभएको छ भन्दैमा हामी चाहिँ बाहिरको मान्छेहरू चाहिँ यहाँ बिजनेस गर्न आउन नपाउने हो र, यस्तो क्वेसन गर्नुभयो क्या मलाई।
त्यो त यसो भयो नि रिमाजी।
अनि म अचमक्क पनि परेँ होइन, हो पाउँछ बिजनेस गर्नु त पाउँछ होइन, अब धरानको मान्छेहरू पनि बाहिर गएर बिजनेस गर्न अभियसली पाउँछ, बाहिरको मान्छेले यहाँ आएर बिजनेस गर्न अभियसली पाउँछ, तर तपाईँले चाहिँ रङ डाइरेक्सन सिलेक्ट गर्नुभयो धरानमा।
हजुर।
अब अरू नै बिजनेसहरू गर्न पाउनुहुन्छ त्यो अलग कुरा। अब यो ठाउँको चाहिँ यो सुनिश्चित छ, सबै कुराहरू चाहिँ एकदम सुनिश्चित छ नि त यहाँनिर। अब सरले सबै नगरपालिकाको हो, यो नगरपालिकाकै रुल्समा यहाँनिर सबै कुरा चल्छ। लाइक अब यहाँ हामी जब गर्ने पनि अब उहाँहरूले त कुन टेन्डरले लिएको छ यो नि भनेर सोध्नु भएको थियो मलाई होइन। टेन्डरले पनि लिएको छैन होइन, टेन्डर यो ठेकदारको पनि होइन, यो डाइरेक्ट नगरपालिका टु नगरपालिकै हो होइन।
हजुर।
अनि तपाईँहरूले यदि कुनै कुराको इन्फर्मेसन लिनु छ भने चाहिँ डाइरेक्ट तपाईँहरू नगर प्रमुखकोमा जानुहोस् अनि त्यहाँ गएर मजाले इन्फर्मेसन लिनुहोस् भनेर सम्झायौँ कि हामीले। कतिचोटि दुई तिनचोटि चारचोटि पाँचचोटि एउटै मान्छे आएको आइ गर्दाखेरि चाहिँ त्यो विवाद हुन्छ क्या। त्यही भएर अनि लास्ट टाइम चाहिँ अस्ति मैले मजाले नै सम्झाएर उहाँहरूलाई भनेको थिएँ होइन, तपाईँहरू इभन यहाँनिर बिजनेस गर्नै आउनु नै हुन्छ, बिजनेसै गर्नुहुन्छ भने यसरी बाहिर बाहिर आएर होइन यस्तो गर्नुभयो भने भोलि हामीले हुँदैन हुँदैन भन्दा भन्दै तपाईँहरूले यसरी होइन आफ्नो मर्जीले फोटो खिच्न थाल्नुभयो भने एक त अब हामीलाई पनि भाइहरूले कराउनु पऱ्यो होइन, तपाईँहरू गेटमा बसेर उहाँहरूलाई चाहिँ यहाँभित्र यसरी फोटो खिचेर बेच्न दिने हाम्रो फोटो स्टुडियो हुँदा हुँदै भने भाइहरूले हामीलाई नराम्रो देख्नुहुन्छ होइन। अर्को चाहिँ के हुन्छ भने अब हामीलाई सोधेर मात्रै पनि हुँदैन नि त उहाँहरूले होइन, एक त भाइहरूले पनि नराम्रो देख्नुभयो, अर्को त फेरि हाम्रो नगर प्रमुखले नि मेरो अथोरिटी बिना तिमीहरूले कसरी पर्मिसन दियौ त्यहाँनिर फोटो खिच्नुलाई, मलाई एकचोटि सोध्नु पर्दैन भनेर सरले पनि भन्नुहुन्छ हामीलाई। अनि त्यो भएको कारणले हामीले दुई तिनचोटि नाइ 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 भन्दा भन्दा पनि उहाँहरूले जबरजस्ती गरेको कारणले चाहिँ मैले यो भिडियो मार्फत सन्देश दिएको है
हजुर, यो अब उहाँहरूले चाहिँ कल्चर ड्रेस पनि हामी राख्ने भन्दै भयो होइन।
भन्नुभयो। अनि अर्को कुरा हामीले एकछिन, अर्को कुरा हामीले नो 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 भन्दा भन्दै उहाँहरूले जबरजस्ती यस्तो हुँदैन यस्तो हुँदैन भन्दा भन्दै पनि उहाँहरूले जबरजस्ती फोटो खिच्न थाल्नुभयो नि त।
कल कल
अब भाइहरूले पनि एकचोटि सहन्छ, दुईचोटि सहन्छ, तिनचोटि पो सहन्छ त, यस्तो हुँदैन हामी छौँ यहाँ हामी गर्छौँ भन्दा भन्दै पनि उहाँहरू ठुल्ठुलो क्यामेरा तेर्साउँदै आउनु भएन। भोलि युवा जसो उनीहरूले नि क्यामेरा खोसेर फुटाइदिनु सक्ला होइन, हामीले गरेको ठाउँमा चाहिँ तपाईँहरू ओभरटेक गर्न आउने भनेर, अनि त्यही माथि त्यहाँ त बिग प्रब्लम आउँछ नि त त्यसपछि होइन, त्यसपछि विवादै विवाद, लफडै लफडा, झगडै झगडा हुन्छ। त्यो हुनभन्दा पहिला समन्वय गरेर हर कुरामा चाहिँ समन्वय गरेर गएको राम्रो भन्छु है म चाहिँ।
यहाँले हजुर यो भनिसक्दाखेरि अब उहाँहरूले चाहिँ कल्चर ड्रेस शुद्ध चाहिँ यहाँको संस्कृति झल्काउने होइन, संस्कृति त अलरेडी झल्केको छ, त्यसै पनि श्रम संस्कृति पार्क भनेर होइन, संस्कृति त झल्काउने नै हो होइन।
झल्किरहेको होइन, उहाँहरूले मलाई थाहा छ त्यो उहाँहरूको आइडिया कन्भिन्स गर्न खोज्नु भएको, कन्भिन्स गराउन खोज्नु भएको हामीहरूलाई होइन।
हजुर।
अब यस्तो उहाँहरूको चाहिँ कल्चर ड्रेसहरू छैन रहेछ, हामी चाहिँ राखेर यो ठाउँको अझै धेरै प्रमोसन गर्छौँ भन्ने तरिकाले त्यो एउटा कन्भिन्स गर्न खोज्नु भएको उहाँ।
होइन, यो हामीले पनि यहाँको अनलाइन मिडिया एसोसिएसनले पनि राख्ने नै हो, तर अहिले 2 महिना मात्रै त हुँदैछ। बर्खामा अलिकति यो कपडाहरू सबै डुरी पनि आउँछ र सबै अब वेशभूषाको चाहिने भएकोले अलिकति त्यसलाई कलेक्ट हुँदैछ र त्यही भएर चाहिँ हामीले अलिकति ढिलो भइरहेछ होइन।
ढुडी आउँछ
त्यसमा चाहिँ हामी आम भिजिटरलाई माफी चाहन्छौँ हामी यही मिडिया मार्फत होइन।
होइन, त्यो पनि भिजिटरले फरमाइस गर्नु पनि भएको छैन अहिलेसम्म।
हजुर हजुर
त्यो फरमाइस हुन्छ नि त होइन, जे जे फरमाइस हुन्छ त्यही बिस्तारै बढाउँदै जाने हो भने त बिजनेस भन्ने कुरो कहाँ एकैचोटि जडलाङ जुर्लुङमा हुन्छ त हो, बिस्तारै हुन्छ नि।
हजुर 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 सबै थोक जोड्नु पर्ने हुन्छ होइन। त्यो भएर अब सबै
तर उहाँहरूले चाहिँ त्यहाँको त्रुटि भेटाउनु भएको चाहिँ त्यो यहाँ चाहिँ क्यामेरा मात्रै रहेछ, कल्चर ड्रेस छैन रहेछ भनेर त्यसरी कन्भिन्स गर्नु खोज्नु भएको हो क्या।
छ भन्ने हो। ल यो अब हामी 1 महिना 15 दिनमा यो अलरेडी हुन्छ यहाँनिर, यसको लागि केही पनि गर्नु पर्दैन र हामीले गर्ने नै यो सोख थियो र यसको लागि उहाँहरूले त्यति त्यो त्रुटिलाई आफै लिएर जानु होला र भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ यस्ता क्यामेरा बोकेर आउनेलाई? तपाईँ अब यो गेटबाट प्रवेश गर्नु दिनुहुन्छ कि हुन्न कि तल्लो पनि अब एचडिबी रोज गार्डनमा नि प्रवेश गर्ला होइन? अब न यहाँ त तपाईँले हामी लगायत यहाँका अनलाइन एसोसिएसनका र आरा धरान फोटो त र पत्रकार त चिनिहाल्नुहुन्छ र बाहिरबाट आएकाहरूलाई चाहिँ तपाईँ पत्रकार हो भनेर सोध्नुहुन्छ कि या तपाईँ के?
होइन, यस्तो हो, मैले चाहिँ के भनेको छु भने पारी प्रदीप दाईलाई पनि मैले भनेको छु, दाईसँग पनि आएर कतिपय मान्छेहरूले त्यहाँनिर सोध्दो रहेछ होइन, दाईसँग चाहिँ दाईलाई पनि कन्भिन्स गर्न खोज्दो रहेछ।
हजुर
दाईलाई चाहिँ मैले अस्ति भेटेर के भने, दाई यो तपाईँले र मैले डिसाइड गर्ने कुरा हुँदैन, तपाईँले मैले पर्मिसन दिने कुरा हुँदैन, यो चाहिँ डाइरेक्ट उहाँहरूले नगर प्रमुखसँगै गएर चाहिँ अथोरिटी लिनुपर्ने हुन्छ र यहाँहरूको भाइसँग समन्वय गर्नुपर्ने हुन्छ, किनकि भाइहरूले अलरेडी इस्टाब्लिस गरिसकेको छ, 6-7 जनाको इन्भेस्ट भएको छ, 6-7वटा क्यामेरा लिएर राखेको छ, उनीहरूको क्यामेरा पनि त युटिलाइजमा आउनु पऱ्यो नि त होइन। उनीहरूलाई नै एरिया पुग्दैन, उनीहरू 6-7 जना छ, उनीहरूलाई नै एरिया पुग्दैन भने बाहिरको मान्छेलाई I think chance छैन होला यहाँ। मैले त्यो भनेर दाइलाई भनेको छु, दाइले पनि हो, उहाँहरू आएर मलाई सोध्नुभयो, मैले चाहिँ हर्कराज लिम्बूलाई सोध भनेर भनेको छु, हर्कराज लिम्बूलाई भेटेर कुरा गर्ने भनेर चाहिँ बसिराख्नु भएको छ भनेर भन्नुभएको थियो। अब हर्कराज लिम्बू दाइले पनि आफै डिसाइड त पक्कै पनि दिनु हुँदैन होइन, मेयर साहबलाई नसोधी त उहाँले पनि कुनै पनि मान्छेलाई अथोरिटी दिनु हुँदैन, किनकि वारिपारी सबै हामी एउटै फ्यामिली हो, एउटै एरिया हो, नगरपालिकाकै हो यो सबै।
ठिकै हो।
अनि त्यो भएर त्यस्तो जबरजस्ती नगर्नु होला, विवादित हुने कुरा चाहिँ फिटिकै नगरिदिनु होला, किनकि हामीलाई पनि सबै भएर काम गर्न दिनुहोस् होइन, तपाईँहरू पनि सबै भएर भिजिट गर्नुहोस् होइन।
हजुर
त्यही बिजनेस यही ठाउँमा सबैजनाले गर्नुपर्छ भन्ने छैन, एकजनाले इस्टाब्लिस गरिसक्नु भएको छ, उहाँहरूले बरु होइन तपाईँहरूसँग मोर आइडिया के छ भने उहाँहरूलाई दिनुहोस् होइन। त्यो अब यही ठाउँमा हामीले गर्नैपर्छ भनेर लागि पर्नु भनेको चाहिँ त्यो चाहिँ गलतै होला जस्तो लाग्छ है मलाई चाहिँ। यो विवाद आउँछ भनेर, विवाद नआओस् भनेर चाहिँ यो भिडियोमा मैले सन्देश दिएको हो।
सन्देश दिनुभएको। भनेपछि रिमाजी, अघि मैले थोरै एउटा प्रश्न जोड्दै थिएँ। जस्तै अब पत्रकारलाई छिर्नु दिनुहुन्छ होइन, लेन्सवाला क्यामेरा बोकेर होइन, जस्तै अनलाइनका साथीहरू त अलरेडी सबै चिनिहाल्नुहुन्छ यहाँले होइन, पत्रकारहरूलाई भयो र फाल्टु लामो लेन्स भएको त्यो क्यामेरा बोकेर त्यसरी बिजनेसकै हिसाबले छिर्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले डाइरेक्ट नगरपालिका पठाउनुहुन्छ कि र यहीँ अनलाइन एसोसिएसनको साथीहरूलाई चाहिँ बुझाउनुहुन्छ उहाँसँग कुरा गर्नुहोस् भनेर?
होइन, यस्तो हो, अब पत्रकारहरू कति त आउनुहुन्छ, भिजिटरहरू राम्रो सभ्य तरिकाबाट आउने, काठमाडौँबाट, बरा क्षेत्रबाट आउने, प्रत्येक पोखराबाट, प्रत्येक ठाउँबाट आउनुहुन्छ पत्रकारहरू यो ठाउँको लागि, किनकि उहाँहरू हेर्न भिजिट गर्न आउनुहुन्छ। उहाँहरूले क्यामेरै लिएर आउनुहुन्छ, तर उहाँहरूले चाहिँ भन्नुहुन्छ क्या, त्यस्तो होइन, एकदम राम्रो तरिकाबाट घुम्न आउने मान्छेहरूले चाहिँ राम्रोसँगै भन्नुहुन्छ।
हामी चाहिँ यस्तो यस्तो पत्रकार हो, हामी चाहिँ रिपोर्टिङ मात्रै गर्नु आएको, रिपोर्टिङ गर्न पाउँछ कि पाउँदैन म्याम भनेर एकदम सभ्य तरिकाबाटै सोध्नुहुन्छ नि त उहाँहरूले त।
रिपोर्टिङ गर्नु त अल पाइहाल्छ होइन?
अनि कन्भर्सेसनै गर्नुहुन्छ। अनि त्यो हुन्छ भने अब उहाँहरू भनेको चाहिँ बिजनेस एरिया, उहाँहरू चाहिँ लोभिनु भएको क्या यो ठाउँमा बिजनेस गर्नलाई लाइक होइन, उहाँहरूको नजर चाहिँ यो ठाउँमा परेको।
हजुर। परेको।
अनि उहाँहरूले चाहिँ 1 2 3 चोटिसम्म अब हामीले सम्झायौँ न त होइन, यस्तो हो तपाईँहरू गएर नगर प्रमुखलाई भेट्नु न भेट्नु न भने भन्दा भन्दै यिनीहरूले बार बार उनीहरूले चाहिँ हामीलाई नै कन्भिन्स गराउनु खोज्नु भनेको चाहिँ त्यो विवाद हुन्छ। किनकि त्यस्तो एक दुईचोटि भन्दाखेरि एक दुईचोटि कन्भर्सेसन गरेर चाहिँ त्यो नबुझ्ने मान्छेहरूले चाहिँ अन्डरस्ट्यान्डिङमा आएन भने त्यो चाहिँ भोलि गएर ठुलो कन्ट्रोभर्सी हुन्छ।
हजुर हजुर।
त्यो भएको कारण त्यो चाहिँ हामी कर्मचारीले पनि कमन सेन्स लाउनु पर्ने हुन्छ त्यस्तो कुरामा चाहिँ, किनकि विवाद कर्मचारीहरूले नै राम्रोसँग ह्यान्डल गर्यो भने विवादै आउँदैन क्या होइन।
होइन। हो। आउँदैन, हो।
जुन कुरा विवादित हुने जस्तो कुरा छ त्यो कुरालाई चाहिँ पास गरिदिइहाल्नुपर्छ क्या होइन, मेन ठाउँमा पास गरिदिइहालेपछि सायद विवाद आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, सही हो। र रिमाजी, अब यो उहाँहरूले चाहिँ सोचेर आउनुभयो होइन, उहाँहरूले पनि अब एउटा यहाँ चाहिँ केही जागिर यता यो बिजनेस हुन्छ कि भनेर होइन, तर अब आरा धरानले नै धान्नु नसकेको खण्डमा त उहाँहरूले पनि पाउनु त हुन्थ्यो होला, तर अहिले त आरा धरानलाई पुगिरहेको छैन फोटो खिच्न होइन?
बिजनेस अब 6-7वटा क्यामेरा उनीहरूले किनेर राखिरहेको छ, 6-7 जनाको इन्भेस्ट भइरहेछ, उनीहरूलाई नै एरिया पुगिरहेको छैन।
हजुर। जम्मा 25-26 जना त 25-26 जना त हामी त्यहाँनिर ऊ नै छौँ होइन, होइन ग्रुपै छौँ, एकजना नभए एकजना अर्कोजना है अलरेडी छ।
तपाईँहरू आफ्नो ग्रुपकै हुनुहुन्छ।
र अब आरा धरानले नै अब धान्नु नसकेको, फोटो स्टुडियोले धान्नु नसकेको भए चाहिँ अर्कै कुरो हुन्छ, तर आरा धरानलाई नै फोटो स्टुडियोले नै चाहिँ अब उहाँहरूलाई नै खिच्न चाहिँ पुगेको छैन भनेदेखि
यस्तो हो कि बिजनेसमा जबरजस्ती कन्भिन्स गराउन खोज्नु र अब तपाईँहरूले नै मान्छे खोजेर समन्वय गर्नुमा धेरै फरक छ नि त, हो कि होइन भन्नु त। अब तपाईँहरूले नै अब हामीले चाहिँ होइन अब आएको भिजिटरलाई चाहिँ हामीले फिलफुल बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ कस्टमर सर्भिस दिनुपर्छ भनेर तपाईँहरूले नै अब मान्छे खोजेर समन्वय गरेर पार्टनरसिप गरेर काम गर्नुमा त्यो अलग कुरा हो। अब बाहिरको मान्छेले आएर जबरजस्ती कन्भिन्स गराएर हामी गर्छौँ नि, हामी प्रमोसन गर्छौँ, उहाँहरूको भन्दा राम्रो तरिकाबाट गर्छौँ भन्नु चाहिँ त्यो राम्रो होइन, राम्रो होइन, असभ्य हो त्यो।
त्यो चाहिँ स्वाभाविक भएन होइन, त्यति ल हस् त रिमाजी, धन्यवाद है समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ अलिकति आज अर्कै विषय भन्दा पनि यहाँ भएको समसामयिक विषय नै हो, किनकि भइरहेको स्थिति यहाँ चाहिँ अब बार बार चाहिँ तपाईँलाई पटक पटक चाहिँ यहाँनिर आएर हाम्रो यो आरा धरानको साथीहरूले बिजनेस कन्भिन्स खोज्नुभएको थियो।
हजुर, बिजनेसको लागि कन्भिन्स गराउन खोज्नु भएको भएर चाहिँ मैले यो जानकारी दिएको हो। किनकि अब मैले भाइहरूसँग मात्रै सटरमा बसेर कुरा गरेँ भाइहरूलाई मात्रै थाहा हुन्छ, अब भिडियो बनाएर हाल्दैछु त सबैजनालाई थाहा हुन्छ नि त।
हजुर
अब उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ होला।
हजुर हजुर हजुर
अब मैले यति धेरै कुरा त उहाँहरूसँग त गर्न पाएको थिइनँ नि त।
थिएन।
अब भिडियो मजाले हेर्नुभयो भने त सबै इन्फर्मेसन फुल थाहा हुने भयो नि त उहाँहरूलाई, यहाँको रुल्स चाहिँ यो रहेछ भनेर। भोलि गएर होइन अब उहाँहरूले आएर जबरजस्ती यहाँ फोटो खिच्दा अब भाइले नि एकचोटि दुईचोटि तिनचोटि सम्झाउँदा नमानेपछि फेरि क्यामेरा स्यामेरा खोसेर पुऱ्याइदिएला होइन, युवा जस्तो हो त्यो हुनसक्छ नि त।
हजुर।
छोरी मान्छेमा जति चाहिँ कन्भर्सेसन गर्नु सक्ने, छोरी मान्छेमा जति सहनशीलता छोरा मान्छेहरूमा हुँदैन क्या। अब त्यहाँ चाहिँ सबै छोरा मान्छेहरू मात्रै छ, छोरी मान्छे छैन होइन। उहाँहरू पनि छोरा मान्छे नै, अब छोरा मान्छे छोरा मान्छे त तातो तातो हुन्छ नि त। अनि त्यसपछि पढ्ला भनेर त्यो चाहिँ विवाद नहोस् भनेर चाहिँ मैले भिडियो बनाइदिएको हो।
भनेपछि अब त्यो आएर डाइरेक्ट आएर त्यसरी फोटो नखिचिदिनु होला, यदि अब आए पनि होइन को हो सोधेर यताउता गरेर यहाँको के हो सबै कुरा बुझेर रुल्स बुझेर
नखिचिदिनु होला, यहाँको रुल्स बुझेर काउन्टरमा आएर इन्फर्मेसन लिएर मात्रै तपाईँहरूले काम गर्नुहोला, म चाहिँ त्यो भन्न चाहन्छु।
भनेपछि उहाँहरूले चाहिँ आएर डाइरेक्ट फोटो खिचिसक्नु भएको थिएछ होइन?
होइन, भिजिटर बनेर जानुभयो टिकट काटेर, अनि भित्र भन्दाखेरि चाहिँ अनि फोटो खिचेर बेचिराख्नु भएको चाहिँ हामीले देख्यौँ होइन।
हजुर
अनि देखेपछि चाहिँ अब त्यस्तो गर्नु चाहिँ पाउँदैन होइन, किनभने अब भाइहरू सबैजना तल यताउता बिजी भइरहेको बेलामा चाहिँ अब यतातिर फोटो खिच्ने, बेचिदिने, वाट्सएपमा हालिदिने, यो वटएभर यहीँको लोकल मिडियाहरूले नि को कोले त्यस्तो गरेको छ भने थाहा पाइयो होइन।
हजुर हजुर
अब नाम चाहिँ नभनौँ होइन। अब त्यहाँनिर त्यत्रो फोटो स्टुडियो हुँदा हुँदै उहाँहरूको बिजनेसलाई ओभरट्याक गरेर आफूहरूले नै भिजिटरलाई फोटो खिचिदिने अनि हालिदिने अनि वाट्सएप नम्बरहरू दिने आफ्नो सब्सक्राइबर बढाउनलाई, त्यस्तो चाहिँ नगरिदिनु होला। सबैले गरी खान पाउनुपर्छ, सबैले गरी खानुपर्छ समन्वय गरेर समझदारितामा। कोही पनि दाजुभाइहरू, कोही पनि दिदीबहिनीहरू नराम्रो नहुनुहोस् क्या होइन, किन एक दिन मरेरै जाने हो, राम्रैसँग मिलेरै गरी खाउँ न।
हजुर।
होइन। यही एरियामा अब कसैले बिजनेसको लागि इस्टाब्लिस गरिसकेको छ भने अब कसैले चाहिँ एक दुईजना मान्छेहरूले चाहिँ हाम्रै यहीँ धरानकै लोकल मान्छेहरूले पनि अब उहाँहरूले चाहिँ त्यहाँ इन्भेस्ट गरेको छैन नि त होइन, इन्भेस्ट गरेको छैन। उहाँहरू चाहिँ बाहिरबाट भिडियोहरू बनाउँछ मिडियाहरू नै, अनि उहाँहरूको चाहिँ आफ्नो क्यामेराबाट फोटो खिचेर चाहिँ भिजिटरलाई हालिदिँदो रहेछ होइन, हालिदिँदो रहेछ। र अनि आफ्नो सब्सक्राइब यो चाहिँ मेरो च्यानल हो, सब्सक्राइब गरिदिनुहोस् है भनेर सब्सक्राइबर बढाउनलाई होइन, मान्छेको बिजनेस ओभरट्याक गर्नु त्यो चाहिँ पाप हो नि। फेरि त्यस्तो गर्नु पाउनुहुन्न तपाईँहरूले, त्यस्तो नगर्नु होला, किनकि एक दिन थाहा हुँदैन, दुई दिन थाहा हुँदैन, अर्को दिन त थाहा भइहाल्छ नि। त्यस्तो चाहिँ गर्नुहुन्न है।
भनेपछि यो मान्छे पाउनुपर्छ।
गरी खान पाउनुपर्छ र गरी खान दिनपर्छ। झन् जल्दो बल्दो युवा जसलाई त तपाईँहरूले सपोर्ट गर्ने हो, यसरी गर्नुपर्छ भनेर उस गर्ने हो।
हो
अब तपाईँहरू उल्टै उनीहरू बिचरा 10-15 रुपियाँ 20 रुपियाँको लागि चाहिँ क्यामेरा बोकेर हिँडिरहेछ, तपाईँहरू चाहिँ आफ्नो क्यामेरा साट साट फोटो खिच्दिने अनि वाट्सएपमा हालिदिने होइन, ल मेरो यो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् है भनेर अनि फ्री सर्भिस दिएपछि त उनीहरूले चाहिँ के गर्नु त अनि, किन भन्नु त, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज।
हो। भनेपछि रिमाजी अन्तिममा एउटा क्वेसन गरेँ, मान्छेले जब कि एउटा मान्छेले जे काम गर्यो अर्को मान्छेले त्यही काम गर्छ किन होला?
नेपालीहरूको बानी, ईर्ष्या, आरएस
हो
हो, अभियसली हो नि त्यो।
हो।
अब जबसम्म भाइहरूले सुन्नु न, म भन्छु तपाईँलाई, जबसम्म फोटो स्टुडियो खोलेको थिएन त्यति बेला त यहाँ भिजिटर आउनुहुन्थ्यो नि त।
पहिला गरेको थिएन। हजुर।
त्यति बेला चाहिँ उहाँले फोटो खिचेर किन चाहिँ भिजिटरलाई हालिदिनु भएन, किन वाट्सएपमा दिनु भएन, किन सब्सक्राइबर के भन्छ, सब्सक्राइबर के भन्छ, सब्सक्राइबर बढाउनु भएन। अब जब भाइहरूले फोटो स्टुडियो खोल्यो अनि फोटो स्टुडियो खोल्यो, बिजनेस स्टार्ट गर्यो, अनि चाहिँ उहाँहरूले चाहिँ यत्रो यत्रो क्यामेरा लगाएर फोटो खिचेर अनि वाट्सएपमा हालिदिनु त, त्यो त अनि अन्याय गरेको भएन। त्योभन्दा पहिला नि त उहाँसँग क्यामेरा थियो, त्योभन्दा पहिला नि त उहाँले खिचेर त्यस्तो गरे हुन्थ्यो नि त। भाइहरूले कुरा गर्दा चाहिँ मैले अँ पाउँछ पाउँछ भन्दाखेरि मैले त्यति बेला कुरा बुझेको थिइनँ कि बुझेको थिइनँ नि त त्यो दिनमा चाहिँ, जुन दिनमा मलाई भाइहरूले कुरा गरेको थियो त्यो दिनमा चाहिँ मैले बुझेको थिइनँ होइन। यस्तो गर्नु पाउँछ अरे दिदी भन्दाखेरि मैले अँ पाउँछ भन्दै उनीहरू मसँग रिसायो पनि, तर मैले त्यो कुरा बुझेको थिइनँ। पछिबाट चाहिँ मैले कुरा बुझेँ। उनीहरूले चाहिँ त्यहाँ बिजनेस स्टार्ट गरिसकेपछि चाहिँ अनि कोही मिडियाहरूले चाहिँ उनीहरूसँग पार्टनरसिप नबसेको मिडियाहरूले चाहिँ।